अरू साथीहरू? न्यू साथीहरू पनि जोइन गर्नुभयो सबैजना? ओके ओके सिजनाजी
सर।
भिडियोमा आउनुहोस्। Okay good. ल भन्नुहोस् त, कन्जुगेटको बारे थाहा छ होइन? हिजो हामीले पढाएको थियो कन्जुगेटको बारेमा। लो त्यसो कन्जुगेटको बारे भन्नुहोस् त। कम्प्लेक्स नम्बर कुन फर्ममा लेखिन्छ? त्यो फर्म भन्नु त मात्रै।
Complex number A plus IB. A plus IB.
राम्ररी पढ्नुपर्छ, ठिक छ? A plus IB 2 times भन्नुहोस्। A plus IB, A plus IB, A plus IB, ल भन्नुहोस् त।
A plus I. A plus IB.
ल भन्नुहोस्। ओके, याद भयो?
Yes, sir.
ल ए प्लस आइबी को कन्जुगेट नम्बर के हुन्छ?
A plus IB को 0, 1.
नो। सुलभजी ल भिडियो आउनुहोस्। Thank you, तपाईँले पढ्नुपर्छ। ओके
Yes, sir.
Okay, तपाईँ भिडियो अफ गर्नु। सुलभजी आउनुहोस् भिडियोमा। Anushka.
Yes, sir.
Okay, भिडियोमा आउनुहोस्। Okay good. ल भन्नुहोस्, कम्प्लेक्स नम्बर कुन फर्ममा लेखिन्छ त्यो फर्म भन्नुहोस्।
A plus IB को फर्ममा।
A plus IB, good. त्यसो भए त्यसको कन्जुगेट नम्बर के हुन्छ भन्नुहोस्।
A plus B I.
A minus BI.
A minus BI, good. I को भ्यालुमा I स्क्वायरको भ्यालु कति हुन्छ?
1।
I स्क्वायरको भ्यालु 1 हुन्छ, हुन्छ कि -1 हुन्छ?
ए -1 हुन्छ।
किन कन्फ्युजन? अब कन्फ्युजन नहुनु होला, ठिक छ? 2 टाइम्स भन्नुहोस्, I स्क्वायरको भ्यालु कति?
-1।
फेरि भन्नुहोस्।
-1।
ओके, ल नबिर्सिनु होला, हुन्छ। ल त्यसो भए म तपाईँलाई भन्छु ल, अफ जानुभयो एनिवे। ल सिधिजी,
Yes, sir.
ल तपाईँ आउनुहोस्, भिडियोमा आउनुहोस्। ओके, धेरै राम्रो।
ल मलाई भन्नुहोस्, कम्प्लेक्स नम्बरको फर्म भन्नुहोस्।
Comma B. Again sir, एकपल्ट अझै पुग्छ सर।
हजुर सुनिएन।
सुनिएन।
ओके सुनिएन, लाउडली भन्नुहोस् तपाईँ।
एकपल्ट अझै सोध्नु न।
म तपाईँको साउन्ड बुझिनँ। एनिवे ल इएमएल, ल तपाईँ भिडियोबाट अहिले जानुहोस्। EML @123 यो भनेको यो हाम्रो कुन साथी हो? ल भिडियोमा आउनुहोस्। ओके भिडियोमा आउनुहोस्, भिडियोमा EML @123।
Sir, मैले बोलेको नाम के लेखिरहेछ?
नाम त लेखेकै छैन। ओके तपाईँ भिडियो अन गर्न मिल्छ?
किन? मिल्छ।
ओके भिडियो अन गर्नुहोस्। Okay thank you. ल अब तपाईँ भन्नुहोस्, कम्प्लेक्स नम्बरको फर्म भन्नुहोस्। कम्प्लेक्स नम्बर कुन फर्ममा लेख्ने गरिन्छ? कम्प्लेक्स नम्बरको फर्म भन्नुहोस्। आएन? पढ्नुपर्छ।
सर।
ल नोट भन्नुभएको थियो?
नोट बनाएको छैन।
नोट मैले दिएको थिएँ नि, त्यसमा लेखेकै छ। ए प्लस आइबी को फर्ममा हुन्छ, ए प्लस आइबी को फर्ममा हुन्छ। ओके एनिवे हाम्रो तपाईँले पढ्नुपर्छ। ल पढ्नु होला राम्ररी, हुन्छ? भोलि सोध्छु, आएन भने ठिक छ।
यस। हिजो जोइन गरेको।
ल भोलि अनिवार्य याद गर्नु होला।
ल ल।
वैभव।
हेलो, हजुर सर। हजुर।
ओके ल तपाईँ के गर्नु भने एकचोटि भिडियोमा आउनुहोस्।
मेरो यो के भएको भिडियो नै अन भइरहेको छैन मोबाइलबाट।
भिडियो अन भइरहेको छैन?
छैन सर, मोबाइलबाट।
हुन्छ। ओके एनिवे तपाईँ ल सोधेको क्वेसनको आन्सर दिनुहोस्। Sum of square number is equal to के हुन्छ? Formula SN equal to arithmetic प्रोग्रेसनमा,
हजुर, एन स्क्वायर।
अर्थमेटिक प्रोग्रेसनमा स्क्वायर नम्बरको सम निकाल्ने फर्मुला के हुन्छ? एसएन इक्वल टु, ल भन्नुहोस्।
एन स्क्वायर। एन स्क्वायर हो सर।
सुनिएन, नेटवर्क डिस्टर्ब छ कि?
एन स्क्वायर। एन स्क्वायर हो सर।
सुनिएन सुनिएन। ओके साराजी, ओके ल म सुरु गर्छु। तपाईहरुले सबैजनाले याद गर्नै पर्छ, याद गरेर आउनुपर्छ क्लासमा।
ठिक छ? म एक एकजना गरी यहाँ सोध्ने छु सबैलाई, ठिक छ? भिडियो अन गरेर सबैलाई आन्सर भन्नुपर्छ। भोलिदेखि जम्मै सोध्छु, सुरुदेखि लास्टसम्म जति पढाएछु जम्मै। हुन्छ?
हुन्छ sir.
Okay.
Okay sir.
ल मलाई सबैजना सामूहिक आन्सर भन्नु सबैजना। ल, what are three terms in AP? AP का तीनवटा टर्म्सहरू के के हुन्छ?
A minus D, A, A plus D.
A minus
A, A plus B.
A minus B, A, A plus D.
Okay, very good. Okay, तपाईँहरूलाई आयो। ओके, ल म यसलाई अब के गरेँ भने, ओके ल, एकजना साथीले हिजो भन्नुभएको थियो म यो कुरा बुझिनँ, यो इन्भर्स नम्बरको बारेमा, होइन? हिजो यो इन्भर्स नम्बरको बारेमा बुझिनँ भन्नुभएको थियो। ल ल यहाँ हेर्नुहोस्, मानौ यहाँ से गरौँ z equal to a plus ib यहाँ लेखेको छ, ठिक छ? A plus IB लेखेको बेलामा अब हामीले z को इन्भर्स निकाल्दाखेरि z to the power -1 लेख्न सकिन्छ। यो भनेको 1 बाई z हुन्छ।
Yes sir.
1 बाई z भनेको के हो भने a plus IB हो, हो कि होइन? अब यसलाई के गरौँ भने a plus IB छ भने रेसनलाइज गरौँ। A plus IB छ भने a minus IB ले तलमाथि मल्टिप्लाई गरौँ, a minus IB ले तलमाथि मल्टिप्लाई गरौँ। Therefore a minus IB आयो। A minus IB आउने बित्तिकै यो कुन फर्मुलामा सेट हुन्छ? A square minus b square मा। Therefore a square minus कति हुन्छ? IB को होल स्क्वायर हुन्छ।
B.
Therefore यसैलाई लेख्दाखेरि a minus IB हो, यसैलाई लेख्दाखेरि a square minus यहाँ I square b square भएको भएन? बुझ्नुभयो?
Yes sir.
यो I square को भ्यालु कति?
1.
-1। ल I square b square भयो।
Minus 1.
अब यसैलाई सल्भ गर्यो भने कति हुन्छ? A minus IB हुन्छ बाई कति आयो? A square minus 1 minus भनेको प्लस भयो, प्लस बी स्क्वायर भयो। अब यसैलाई लेख्दाखेरि हामी कसरी लेख्छौँ भने A by A square plus B square हुन्छ कि हुँदैन? बिचमा माइनस आएछ, हो, बिचमा माइनस आएछ।
Yes sir.
IB by A square plus B square लेख्न सकिन्छ, सकिन्छ होइन?
Yes sir.
ल भन्नुहोस्, अब कुनै प्लेसमा मानौ Z equal to A minus IB लेखेको छ भने यसलाई अर्डर पेयरको फर्ममा कसरी लेख्न सकिन्छ? ए कमा minus be लेख्न सकिन्छ, सकिँदैन?
A 6 minus B. How sir?
हुन्छ होइन? देयरफोर यसै यही टर्मबाट यतातिर यहाँ गर्दाखेरि के लेख्न सकिन्छ? यो ए लेखे, यहाँ बी लेखे, तलमा के आएको छ? तलमा ए स्क्वायर बी स्क्वायर आएछ। यसैलाई लेख्दाखेरि के लेखाएको छ भने ए स्क्वायर प्लस यहाँ प्लस है, प्लस बी स्क्वायर कोमा यहाँ भनेको बिचमा माइनस होइन, minus minus B by A square plus B square, यो फर्मुला हो। बुझ्नुभयो सबैजना?
तर माइनस I अनि एकैचोटि बी मैले त्यो बुझेन हल्का।
कहाँ बुझ्नु?
यहाँ माथि माथि।
त्यो जेड वाला सर।
यहाँ?
ए आइबी।
ओके, मैले तपाईँहरूलाई ओके, तपाईँ टेन्सन नलिनुहोस्। ल म तपाईँहरूलाई एउटा इक्जाम्पल भन्छु। ल
ए आई को भ्यालु चाहिँ 1 होइन सर?
हो, I स्क्वायरको भ्यालु -1। ल मलाई भन्नुहोस्, मैले तपाईँहरूलाई हिजो पढाएको थिएँ, कुनै पनि कार्टेसियन प्रोडक्ट भनेको कुनै अर्डर पेयरको फर्ममा 2, 3 लेखेको छ भने यसलाई तपाईँ कम्प्लेक्स नम्बरको फर्ममा कसरी लेख्नुहुन्छ ल भन्नुहोस्?
2 minus 3
2
minus 3।
minus 3।
-3 किन? 2 + 3 आयो होइन? हो, हिजो पढेकै हो।
तपाईहरु बुझ्नु भएन, यसको मिस पढ्नु नै भएन घरमा।
म एब्सेन्ट थिएँ सर।
ए यहाँ छ सर सममा।
ल हेर्नुहोस्, म जो जो साथीहरू एब्सेन्ट हुनुहुन्थ्यो उहाँहरूले के गर्नुहोस् भने अब यो कुरालाई राम्ररी हेर्नु होला। यो कम्प्लेक्स नम्बरको जेड इक्वल टु मानौ अर्डर पेयरको फर्ममा 2 3 दिएको छ भने त्यति बेला भनेको 2 प्लस 3 आई आईसँग कनेक्ट गर्न सकिन्छ। यो 2 भनेको रियल नम्बर हुन्छ, यो 3 आई भनेको इमेजिनरी नम्बर हुन्छ। इमेजिनरीमा पनि यो भनेको यो जुन आई लेखेको छ यसलाई आयोटा पनि भन्ने गरिन्छ, IOTA iota भन्ने गरिन्छ, ठिक छ। यो भनेको कस्तो भने आई भनेको यो इमेजिनरी युनिट हो भनेर बुझ्नु होला, ठिक छ। त्यस्तै मैले यहाँ तपाईँलाई W is equal to 2, 5 लेखेँ, यसलाई कम्प्लेक्स नम्बरको फर्ममा कस्तो तरिकाले लेख्ने गरिन्छ ल भन्नुहोस्।
2 5
Plus 5, 2 plus 5
2 plus 5i.
2 plus 5 I हुन्छ, 2 प्लस 5 आई हुन्छ।
I हुन्छ।
फेरि मैले भने z equal to 2, -3 लेखेँ, यसलाई कसरी लेख्नुहुन्छ ल भन्नुहोस्।
2 minus 3i.
5 3 I.
2 minus 3 I हुन्छ, बुझ्नुभयो? ल फेरि मलाई भन्नुहोस्,
Yes sir.
Yes, sir.
ल मानौ फेरि W equal to -2 -5 छ, यसलाई कसरी लेख्नुहुन्छ?
Minus 2 minus 5i.
Minus -2 minus 5.
2 minus 5 I.
Plus 3 I. Bye bye.
-5 I भयो। ल हेर्नुहोस्, अब मैले तपाईँहरूलाई पढाएको कुरा एकचोटि फेरि हेर्नुहोस्। अहिले भन्दै गरेको कता भनेको थिएँ, अहिले कता भनेको थिएँ, कुन ठाउँमा? ओके, ल अब यहाँ हेर्नुहोस्, आज भनेको कुरा मानौ कुनै प्लेसमा, यो प्लेसमा हेर्नुहोस् z equal to a minus ib लेखेको छ। यसलाई तपाईँहरू ए मानौ यो ए कोमा माइनस बी छ भने यसलाई के लेख्नुहुन्छ तपाईँहरू? ए माइनस आइबी लेख्नुहुन्छ हुन्न?
Yes sir.
Oh.
Okay, ए माइनस आइबी लाई फेरि अर्डरको पेयरको फर्ममा ए माइनस बी लेख्न सकिन्छ सकिँदैन? सकिन्छ नि। ए माइनस आइबी उही कुरा हो। यो भनेको अर्डर पेयरको फर्ममा हो। यहाँ हेर्नुहोस्, यो भनेको अर्डर पेयरको फर्ममा हो, यो भनेको हाम्रो कम्प्लेक्स नम्बरको फर्ममा लेखेको छ, त्यतिकै हो। अब जेड is equal to हामीले मानेको A plus IB, A plus IB, A plus IB, 1 by A plus IB लेखे। अब हामीलाई यहाँ के छ भने यो आई जुन छ यो आईलाई हटाउनु छ। हटाउनुको लागि यहाँ प्लसको साइन छ भने केले? माइनसले तलमाथि मल्टिप्लाई गरेको, तलमाथि मल्टिप्लाई गरेको, करेक्ट?
मलाई
ए माइनस आइबी लेखेको छ, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। I स्क्वायरको भ्यालु -1, I स्क्वायरको भ्यालु यहाँ -1 लेखेको छ, यो ठाउँमा माइनस माइनस प्लस हुन्छ, प्लस बी स्क्वायर। 1 लेख्दा नलेख्दा के फरक पर्छ? पर्दैन।
No.
ए माइनस आइबीलाई यहाँ हामी अर्डर पेयरको फर्ममा ए कोमा माइनस बी लेख्न सकिन्छ सकिँदैन? सकिन्छ। By A square B plus B square हुन्छ। अब यसैलाई कोमाको दिएको छ भने सेपरेट गर्दाखेरि A by A square plus B square comma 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 minus B by A square plus B square भयो। बुझ्नुभयो छैन?
Yes, sir.
Yes sir.
Okay, ल खुसी लाग्यो मलाई। तपाईँहरू हिजो मैले तपाईँहरूलाई कन्जुगेट पढाएको थिएँ, हो कि होइन?
Yes sir. Yes sir.
अहिले बोल्दै गरेको साथीको नाम के? ए सर, के नाम?
मेरो हिमांशु ओझा। हिमांशु ओझा।
ओके हिमांशुजी, ल मलाई भन्नुहोस् त एकचोटि, ए प्लस आइबी छ भने यसको कन्जुगेट नम्बर के हुन्छ?
A minus IB.
एकदम सजिलो छ। ए माइनस आइबी भयो भने त्यसको कन्जुगेट नम्बर के हुन्छ?
A plus IB.
A plus.
A plus IB. तपाईँहरू बिर्सिनु भएको छैन नि?
No sir.
No.
होइन सर, याद छ।
ओके, हिजो मैले तपाईँहरूलाई पढाएको थिएँ सम। ल मलाई भन्नुहोस् त, यहाँ मल्टिप्लिकेसन जुन हुन्छ मल्टिप्लाईको फर्ममा एबी अर्को भनेको सिडी थियो होइन, यो दुवैलाई मल्टिप्लाई गर्यो के
अँ अँ AC AC
AC and BD.
AC plus BD
हो?
B minus B.
comma AD minus BC
AC minus BD हुन्छ,
BD.
BD comma AD
अझै के हुन्छ भनौँ?
BC.
A D.
AD plus
AD plus BC हुन्छ,
BC.
BC.
हो कि होइन? तपाईँहरू बिर्सिनु भएको छैन नि?
Yes sir.
No sir.
छैन, मलाई विश्वास छ।
No sir.
ओके, बिर्सिनु भएको छ भने केही छैन, नो टेन्सन। अहिले तपाईँहरू याद गर्नुहोस्, हुन्छ? मनमा नै यसो। ल यसपछि हामीले एक दुईवटा हामी गरेका थिए है।
यो याद गरेको हो सर।
कम्प्लेक्स नम्बर लेख्ने भनेको यो के भन्छ कन्जुगेट लेख्ने फर्म तपाईँलाई थाहा छ नि, कसरी लेखिन्छ?
Yes.
मानौ यहाँ जेड लेखाएको छ भने यसको कन्जुगेट कसरी लेखिन्छ?
माथि स्ल्यास हुन्छ।
माथि स्ल्यास दिन्छ।
ओ जेड को पावर भनेको माथितिर बार हुन्छ, जेड बार, हो कि होइन?
अँ।
Okay okay, thank you thank you thank you. मैले तपाईँहरूलाई यो प्रोपर्टिज भनेको थिएँ यो पढ्नको लागि, हुन त तपाईँहरूको सिलेबसमा लेखाएको छैन, ठिक छ, तर यो प्रोपर्टी तपाईँहरूलाई याद गर्नुभयो?
No. We just forget.
याद गर्नुभयो?
नो सर, 1 मिनट लाग्छ सर याद गर्नु एकछिन।
Z Z bar is a real number.
हेर्नुहोस् हेर्नुहोस् साथीहरू, सुन्नुहोस्।
Z square bar को
मानौ कुनै ठाउँमा तपाईँलाई रियल जेड भनेर भन्छ कि रियल कम्प्लेक्स नम्बर निकाल्नको लागि, त्यति बेला बुझ्नु होला जेड जस्ताको त्यस्तै लेख्छु, अनि यो भनेको कन्जुगेट अफ जेड लेख्छु, त्यो बाई टू गरियो भने आरई जेड आउँछ हाम्रो। अब इमेजिनरी जेड भनेको कम्प्लेक्स नम्बर जेड निकाल्दाखेरि जेड माइनस जेड को हामी के गर्छौँ, कन्जुगेट गर्छौँ, बाई टू I गर्दाखेरि यो इमेजिनरी हाम्रो जेड कम्प्लेक्स नम्बर आउँछ। त्यसपछि हेर्नु, conjugate number of Z plus W निकाल्दाखेरि सुरुमा के गर्छौँ हामी, जेड प्लस डब्लु निकाल्छौँ, जेड प्लस डब्लु निकाल्छौँ र सोको कन्जुगेट सोको कन्जुगेट सोको कन्जुगेट गर्छौँ भने जति भ्यालु आउँछ त्यो सेपरेट गर्दाखेरि सेपरेट जेडको कन्जुगेट डब्लुको कन्जुगेट गरियो भने उत्तिकै भ्यालु आउँछ भन्न खोजेको त्यो हो, ठिक छ। एउटा जस्तै फर इक्जाम्पलको लागि this, for इक्जाम्पलको लागि हामी जेड इक्वल टु मानौँ, यहाँ हामी मान्छौँ 2 प्लस 3i, ठिक छ। अनि डब्लु इक्वल टु माने यहाँ 3 प्लस 4i, ठिक छ। ल मलाई भन्नुहोस्, सुरुमा हामी के निकाल्छौँ, Z plus W, Z plus W. यो हेर्नुहोस् है, यो भनेको पेनको साइन हेर्नु होला, यो पेनको साइन, पेनको साइन। जेड प्लस डब्लु निकाल्दाखेरि कति हुन्छ भन्नुहोस् साथीहरू, म लेख्छु तपाईँहरूकै कुरा।
2 conjugate.
Direct answer भन्नुहोस्।
10 plus 10 plus 11 है।
किन जेड प्लस डब्लु हो 5, यो सेम माथिको इक्जाम्पलबाट हेर्नुहोस्,
5 plus
3 हो
2 र 3
7i plus
कि सर 8 हो sir?
9.
7i.
Okay, 5 plus 7i हुन्छ, सजिलो। अब यसको कन्जुगेट निकाल्नुहोस्, सबैजना निकाल्नुहोस्, के हुन्छ मलाई सिकाउनु सबैजना। यसको कन्जुगेट के हुन्छ?
5 minus
5 minus 7i.
5 minus 7 I.
Okay, मलाई खुसी लाग्यो, धेरै राम्रो, गुड। ल हेर्नुहोस्, अब के गर्नुहोस्, यो भनेको लेफ्ट ह्यान्ड साइड एलएचएस।
नै कसरी
ल यो एलएचएस भयो, यो 3 नम्बरको लागि, यो 3 नम्बरको।
Excuse me sir.
ओके, ल आरएचएसमा के छ हाम्रो?
Yes, sir.
आरएचएस फोर आरएचएस, आरएचएस को लागि है, RHS को लागि।
Conflict
सुरुमा हामी जेड को कन्जुगेट निकालौँ डाइरेक्ट। ल जेड को कन्जुगेट प्लस डब्लु को कन्जुगेट डाइरेक्ट गरौँ ल आरएचएसमा। जेड को कन्जुगेट कति हुन्छ साथीहरू? ल भन्नु सबैजना।
2 minus 3i.
2 2 minus 9.
2 minus 3i, very good.
के भयो, कता भागो यो त?
10 10 sir.
Plus
3i plus 3 minus I
3 minus 4i.
5.
is equal to कति हुन्छ? 5 minus
5 minus 7i.
7 I. अब हेर्नुहोस्, आरएचएस साइड र लेफ्ट साइड भनेको दुवै साइड इक्वल आएको आएन?
Yes sir.
आयो।
ओके, यसै तरिकाले बुझ्नु होला कि जम्मै बन्छ, जम्मै बन्छ, जम्मै बन्छ। बुझ्नुभयो? अब हामी अगाडि बढे, यो याद गर्नै पर्छ। भोलि याद भएन भने यतै याद गर्न लगाउँछु म, तर याद गरेर आउनु होला कृपया, ठिक छ? मेरो अनुरोध छ सबैमा, हुन्छ?
Yes sir.
ल
Yes.
Okay, हेरौँ है साथीहरू, यो इम्पोर्टेन्ट छ। ल, जेड भनेको Z equal to A plus IB लेखेको छ। यसमध्ये जेड प्लस I लेखेको, आइबी लेखेको छ भने यसको रियल पार्ट के?
A.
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 Real part भनेको ए, इमेजिनरी पार्ट भनेको के?
IB.
I
I B.
IB लेख्न सकिन्छ, आइबी। बुझ्नुभयो? अब हेर्नुहोस्, यो फर्मुला भनेको सबैजनाले याद गर्नै पर्छ। भनेको यो भनेको मोडलस अफ जेड यसैलाई पढिन्छ, और यो मोडलस अफ कम्प्लेक्स नम्बर भनेको कम्प्लेक्स नम्बर भनेको जेडले हामी डिनोट गरेका छौँ, यो हो, ठिक छ नि? त्यति बेला हामी मोडलस निकाल्दाखेरि under root A square plus B square भनिन्छ, और यसैमा रियल पार्टको होल स्क्वायर इमेजिनरी पार्टको होल स्क्वायर आउँछ। त रियल पार्ट भनेको के हो? ए स्क्वायर हो। अब हेर्नुहोस्, इमेजिनरी पार्ट भनेको के हो? इमेजिनरी पार्ट भनेको आइबी हो, हो कि होइन?
हजुर सर।
आइबी हो। ओके, आइबी को सट्टा लाग्दाखेरि हामी कसरी लेख्छौँ भने यसैलाई कार्टेसियन प्रोडक्टमा एउटा ए अर्को बी
Yes, sir.
ए कमा बी।
लेख्छौँ। ओके, देयरफोर यहाँ बी स्क्वायर लेखिन्छ। बुझ्नुभयो यो?
Yes sir.
हजुर सर.
ओके, ल म तपाईँलाई भन्छु what is the modulus of Z, तपाईँहरू आन्सर के भन्नुहुन्छ?
Root under A square plus B square.
Root under.
सबैजना 3 times 4 times 5 times भन्नुहोस् सबैजना।
Root under A square.
A.
Under A square plus B square.
A square plus B square.
Root under A square plus B square.
फेरि भन्नुहोस्, फेरि भन्नुहोस्।
Root under A square plus B square.
Root under A square plus B square.
Okay okay, ल मलाई खुसी लाग्यो तपाईँहरूले याद गर्नुभयो। ल अब एउटा प्रोपर्टिज हेर्नुहोस् ल सबैजना। ल हेर्नुहोस् त, यहाँ properties of absolute value of complex number, absolute भनेको मोडलस, ठिक छ? ठिक छ? hello साथीहरू, yes no yes no yes no के भन्यो भने हुन्छ।
Yes, sir. Yes, sir.
एनिवे, ल हामीले कुनै नम्बर एउटा मान्यो, ए प्लस आइबी लेखेको छ, यसको हामी अर्डर पेयरमा ए कोमा बी लेख्न सक्छौँ। यो भनेको रियल पार्ट हो, यो भनेको इमेजिनरी पार्ट हो, हुन्छ। अब जेड को मोडलस निकाल्दाखेरि एलएचएस 1 नम्बरको है, यो 1 नम्बरको लागि फर the 1 number यसको मोडलस भनेको छ। मोडलस गर्दाखेरि यो रियल पार्टको होल स्क्वायर ए स्क्वायर भयो, इमेजिनरी पार्टको होल स्क्वायर भनेको बी स्क्वायर भयो। बुझ्नुभयो?
Yes sir.
ल आरएचएसमा हेरौँ, आरएचएसमा हाम्रो के लेखेको छ? ल हेर्नुहोस्, पहिले के भनेको छ यसको कम्प्लेक्स नम्बर, यो भनेको हामी के निकाल्छौँ यसको कन्जुगेट, के निकाल्छौँ?
Conjugate.
कन्जुगेट। ल तपाईँहरू भन्नुहोस्, Z को कन्जुगेट के हुन्छ?
Conjugate.
A minus I B.
A minus IB हुन्छ। यो भनेको यसलाई कसरी लेखिन्छ? ए कोमा माइनस बी लेखिन्छ।
Minus B.
Okay, formula के हुन्छ? रियल पार्टको होल स्क्वायर ए स्क्वायर भयो, माइनस बी को होल स्क्वायर आयो, therefore A square
A square plus
B square.
plus B square भयो।
B square.
अब दुवै साइड इक्वल आएको आएन?
हजुर सर। यस।
आयो।
आयो।
ओके ओके, बुझ्नुभयो सबैजना?
हजुर Sir.
Yes sir.
Okay, ल यसपछि म अगाडि बढ्छु। सबैजना यहाँ हेर्नुहोस्, यहाँ के लेखेको छ भने जेड डब्लु लेखेको छ। यसको मिनिङ जेड को समथिङ दिएको हुन्छ, केही भ्यालु दिएको हुन्छ, Z equal to W equal to केही भ्यालु दिएको हुन्छ। त्यति बेला जेड र डब्लुलाई मल्टिप्लाई गर्नुहोला।
मल्टिप्लाई गरिसकेपछि जति आउँछ त्यसको तपाईहरु एब्सोल्युट भ्यालु निकाल्नुस्, हुन्छ। जे आउँछ आन्सर आउँछ, that is right answer for the LHS। ठिक छ, यो एलएचएस को लागि हुन्छ। मोडुलस अफ जेड र मोडुलस अफ डब्लु निकाल्नु होला र दुवैलाई मल्टिप्लाई गरिदिनु होला, हो कि होइन? मल्टिप्लाई गरेर जति भ्यालु यसको आएको हुन्छ त्यतिकै भ्यालु यसको पनि आउँछ भनेर बुझ्नु होला। बुझ्नुभयो?
हजुर सर।
ओके, ल तपाईहरुको यो चारवटा प्रोपर्टी छ, यो तुरन्त जस्ट मेमोराइज गर्नु सबैजना। मैले सोध्छु one by one. Ishu, Ishu.
ना पूछो।
Okay साथीहरू याद गर्नुभयो?
Yes sir.
Yes sir.
Yes sir.
हजुर सर।
ल ल तपाईहरु भन्नुस् मलाई, 1 नम्बरमा के लेखेको छ?
मोडुलस अफ जेड बराबर modulus of conjugate of Z.
Z is equal to Z bar modulus.
Modulus of Z equals to consecutive of Z modulus को sign.
Modulus of Z equal conjugate of Z modulus.
के यो भनेको के हो? यो मलाई भन्नुहोस् त, कसरी निकाल्नुहुन्छ यो भ्यालु कसरी निकाल्नुहुन्छ?
त्यो मोडुलस जेड को स्क्वायर हो।
Conjugative of Z निकाल्ने अनि
इन्टु Conjugate
Prime.
यो भनेको सुरुमा जे तपाईँलाई कम्प्लेक्स नम्बर जे दिएको हुन्छ त्यो लेख्नु होला, इन्टु टाइम्स लेख्नु होला, अनि त्यसको कन्जुगेट निकाल्नु होला।
अनि त्यसको
हुन्छ? जति बेला आउँछ दुवैलाई मल्टिप्लाई गर्नु होला, जे भ्यालु आयो भने त्यो छोडिदिनु होला। हुन्छ?
Yes, sir.
त्यसपछि हेर्नुहोस्, यसमा जेड को के गर्नु भने डाइरेक्टै जेड को पहिले मोडुलस निकाल्नु होला, त्यसको स्क्वायर गर्नु होला।
स्क्वायर।
हुन्छ?
गर्नु।
यो भनेको दुवै भ्यालु इक्वल आउनुपर्छ यसले भन्दैछ। यस कुराको तपाईँहरूलाई के गर्छ भने त्यहाँ सोध्छन् यो दिएको अप्सनहरूमध्ये कुन करेक्ट हो भन्दाखेरि त्यति बेला यो कन्डिसनलाई यसलाई हेर्नु होला सबैजना। हुन्छ? एनिवे म अगाडि बढेँ ल, यो याद गरेर आउनु होला।
सर त्यो एकछिन आरएचएस को बताइदिनु न, बुझेन मैले।
हजुर, कसको?
त्यसकै 4 नम्बर।
ओके, 4 नम्बरमा यहाँ हेर्नुहोस्। सुरुमा आरएचएसमा के गर्नु होला भने, सुरुमा के गर्नु भने जेड को भ्यालु के दिएको हुन्छ, हुन्छ के भ्यालु दिएको हुन्छ, मानौ 2 + 3i दिएको छ मानौ।
यस सर।
त 2 + 3i तपाईँ जति बेला निकाल्नुहुन्छ भने त्यति बेला यसको मोडुलस निकाल्नुहोस्। मोडुलस निकाल्दाखेरि 2 को स्क्वायर कति भयो? 4 भयो, 9 भयो, 9 4 कति भयो?
हो।
13 भएको भएन? रुट अन्डर कति भयो?
हजुर सर।
13। 13 को स्क्वायर गर्नुहोस्, कति आयो?
13।
13 आयो। यसको मिस आरएचएस को भ्यालु कति आयो? 13 आयो,
13।
हो कि होइन? हो। अब एलएचएस साइडमा लिँदाखेरि जेड को भ्यालु कति रहेको छ? 2 + 3i। ल, जेड को भ्यालु भनेको कति? 2 + 3i, ठिक, करेक्ट। त्यसपछि हेर्नुहोस् जेड को कन्जुगेट निकाल्दाखेरि कति हुन्छ? ल भन्नुहोस्,
2 minus 3i।
2 - 3i, दुवैलाई मल्टिप्लाई गर्नुहोस्, कति आउँछ? 2 2 जा 4 भयो, माइनस 3 3 जा 9 आयो, 9 I square भयो, हो कि होइन?
4.
I square value -1, 4 + 9 कति भयो? 13 भयो। यो पनि 13, यो पनि 13 नै आउँछ।
हजुर सर।
बुझ्नुभयो अब?
हजुर सर।
Sir.
ल, खुसी लाग्यो। सबैजना बुझ्नुभयो?
Yes, sir.
Okay, म अगाडि बढ्छु। ल, यो नम्बर सकिसकेको थियो। ल साथीहरूलाई म यसको धेरै क्वेसन लेख्नु पर्ने हो, तर एक दुईवटा मात्रै लेखाएको छ। म तपाईँहरूलाई सोध्छु के के गर्नुहुन्छ मात्रै, तपाईँहरूलाई आइहाल्छ भने केही गर्नु पर्दैन। यो कम्प्लेक्समा एकदम सजिलो हो। ल हेर्नुहोस्, जेड इक्वल टु के लेखेको छ? 3 + 2i, W equal to 3 - 2i। ठिक छ, यसको मिसेसको कन्जुगेटै दिएको छ। जेड स्क्वायर निकाल्न सक्नुहुन्छ?
Conjugate
Yes sir.
Z I
okay, के गर्नुहुन्छ? जेड इन्टु जेड मान्नुहुन्छ, हो कि होइन?
S side.
भइहाल्छ यो।
हो।
ओके, खुसी लाग्यो। 3 2 यो भनेको टाइम्स हुन्छ, फेरि 3 2 नै हुन्छ। त्यही Formula use गर्नु होला, फर्मुला युज गरेर यो गर्नु होला।
Yes, sir.
अब फर्मुला याद छैन भने के गर्नुहुन्छ त? केही उपाय छैन, यो पढ्नै पर्छ, याद गर्नै पर्छ। ठिक छ नि?
Yes.
Yes, sir.
Z into Z गर्नुभयो होइन, अनि 3 2 कम
नभए तपाईँलाई यो सजिलो दिएको छ भने तपाईँहरूलाई डाइरेक्ट गर्दा भयो, हो कि होइन? किनभने यो A square minus B square direct जान्छ, हो कि होइन? बाँकीमा गएन भने ओके, जेड बाई डब्लु तपाईँहरू गर्न सक्नुहुन्छ?
जान्छ। We have to use for
Z by W, Z by W कसरी निकाल्नुहुन्छ? 3 + 2i छ, बाई के लेखेको छ?
3 minus 2i।
W minus 2i.
2i। Okay, त्यसो भए यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो?
3 plus 2i.
3 plus 2i.
हो, 3 + 2i ले तलमाथि मल्टिप्लाई गर्नु होला। जे आन्सर आउँछ त्यही आन्सर हुन्छ। अप्सनै दिएको छैन, अप्सन भएको भए निकाल्न सजिलो हुन्थ्यो। एनिवे हामीले क्यालकुलेसन सिक्दैछौँ अहिले।
Yes.
म तपाईँहरूलाई पढाउँछु नै अप्सनमा। ल, यो भनेको के हो? मोडुलस अफ जेड हो।
Yes, sir.
हजुर sir.
Sir.
निकाल्न सक्नुहुन्छ?
Yes, sir.
Yes sir.
Answer त डाइरेक्ट आइहाल्छ। जेड डब्लु यो भनेको के हो? यो भनेको के हो?
Conjugate of ZW.
Conjugate of Z W. सुरुमा के निकाल्नुहुन्छ?
Modulus.
Conjugate of Z.
हो, सुरुमा मल्टिप्लाई गर्नुहुन्छ, त्यसको कन्जुगेट निकालिदिनु, जे आन्सर आउँछ त्यो आन्सर हुन्छ। ठिक छ? म फेरि भने सुरुमा तपाईँहरूले जेड र डब्लुलाई मल्टिप्लाई गर्नु होला, मल्टिप्लाई गर्नु होला, मल्टिप्लाई गर्नु होला। ठिक छ?
जति आउँछ त्यसको कन्जुगेट गर्नु होला, कन्जुगेट गर्नु होला। तब कन्जुगेट पनि निकाल्न आउनु पर्यो नि। ए प्लस आइबी को कन्जुगेट के हुन्छ? ए माइनस आइबी हुन्छ। ओके, thank you. साथीहरूलाई आउँछ धेरै सिकेकोमा thank you. अब म नेक्स्ट हेर्छु। यो स्क्वायर रुट भन्ने क्वेसन दिएको छ। यो एउटा स्क्वायर रुट भन्ने क्वेसन दिएको छ। यो ठुलो हुन्छ, धेरै ठुलो जान्छ, बुझ्नुभयो? यो छोडिदिनुहोस् तपाईँहरू, यस्तो किसिमको क्वेसन सोध्दैन। ल ल, यति पढिसकेपछि अब म तपाईँहरूलाई के गर्छु भने अर्को कम्प्लेक्स नम्बरको एमसिक्यू क्वेसनतर्फ लान्छु।
7.
5 हुन्छ सर, ए नम्बर।
स्नेहाजी कति हुन्छ answer?
What is the modulus of the complex number Z 3 plus 4i?
Answer कति हुन्छ? डाइरेक्ट ओरली भन्न सकिन्छ। आन्सर कति हुन्छ त्यो भन्नुहोस् मलाई।
सर 5 हुन्छ।
सर 5।
7 sir.
5 हुन्छ।
सर 5 हुन्छ।
आकृतिजी कति हुन्छ आन्सर?
5 हुन्छ सर। 5।
वैभव कति हुन्छ आन्सर?
5 हुन्छ सर।
ओझा सर कति हुन्छ आन्सर?
5।
ओके, 5 हुन्छ। तपाईँहरू किन कन्फ्युजन हुनुभयो? यहाँ हेर्नुहोस्, जेड इक्वल टु लेखेको छ, Z equal to 3 plus 4i, this is the real part. यो भनेको ए is equal to 3 भयो, बी is equal to 4 भयो। मोडुलस भन्ने बित्तिकै, मोडुलस छ नि, मोडुलस भन्ने बित्तिकै यहाँ जेड को निकाल्नु पर्ने, under root A square plus B square हुन्छ। ए स्क्वायरको भ्यालु कति? ए स्क्वायरको 3 प्लस 4 स्क्वायर, 3 को भनेको 9, 4 4 जा 16, यो भनेको 25, 25 25 भनेको 5 आन्सर। यो भनेको अप्सन नम्बर 1 हुन्छ आन्सर। बुझ्नुभयो? बुझ्नुभयो साथीहरू?
Yes sir.
हजुर सर।
लाग्यो। ल म अगाडि बढ्छु है। ल बुझ्नु भएन भने मलाई रोक्नु होला, म यही बस्छु, ठिक छ? ल सिकाउँछु म हजुरहरूलाई। यो के लेखा हो तपाईँहरू यहाँ नाम हेर्दै हुन्छ। ल
सर ए नम्बर हुन्छ।
2 plus 5 i.
2 plus 5 i.
लु अरू नेक्स्ट साथीहरू कति हुन्छ answer?
2 plus 5 i.
A number.
2 plus 5 i.
कसरी बुझ्नुभयो तपाईँहरू?
हजुर सर।
Yes sir.
कसरी बुझ्नुभयो?
प्लस एन्ड प्लस हुन्छ भने minus.
How did you understand?
5 i है त conjugate.
Sir क्वेसनमा माइनस र कन्जुगेट निकाल्नु छ भने प्लस हुन्छ।
ओके, धेरै राम्रो। यहाँ हेर्नुहोस्, हाम्रो जेड इक्वल टु मानौ ए प्लस आइबी लेखेको छ, यसको कन्जुगेट हामी गर्यो भने
ए माइनस आइबी।
यसको के हुन्छ? ए माइनस आइबी हुन्छ। यो प्लेसमा ए माइनस आइबी लेखेको हुन्छ भने के हुन्छ यसको? ए प्लस आइबी हुन्छ।
ए प्लस आइबी
हुन्छ। त्यसै कारणले यसको आन्सर के हुन्छ? यसको एक्चुअल आन्सर भनेको यो नम्बर हुन्छ, होइन? ठिकै छ। ओके, ल म नेक्स्ट, लु आन्सर भन्नुहोस् यसको।
सर ए नम्बर हुन्छ। ए नम्बर हुन्छ।
4 plus 2i.
4 plus 2i हुन्छ सर।
हुन्छ।
सबैजना अरू अरू साथीहरू किन आन्सर आएन?
त्यही हुन्छ सर, 4 प्लस 2 I.
ल यसको आन्सर 4 प्लस 2 I हुन्छ। सजिलो तरिकाले सजिलो जोड्न सकिन्छ होइन? ओके
Yes.
Sir D नम्बरमा पनि त्यही छ।
ल यो हेर्नुहोस्।
What is the argument of the complex number? -1 plus I.
Argument.
हेर्नुहोस्, यो कुरा मैले पढाएको छुइनँ हजुरहरूलाई, ठिक छ, तर यो म सिकाइदिन्छु ल।
No idea.
ओके, यहाँ हेर्नुहोस्, यो के लेखेको छ? क्वेसन पढ्नुहोस् सबैजना।
What is the argument of the
What is the argument of
Z equal to -1
Okay,
complex number
plus I.
what is the argument of the complex number यति भनेको छ नि। ल मलाई भन्नुहोस्, जेड इक्वल टु कति लेखेको छ? -1 प्लस I लेखेको छ।
Minus I.
ल देयरफोर यसबाट मलाई तपाईँहरू भन्नुहोस् त, यसलाई अर्डर पेयरको फर्ममा लेख्नुहुन्छ भने कति लेख्नुहुन्छ? ए को भ्यालु कति?
1
-1 comma 1.
-1.
1?
minus 1?
-1, 1 लेख्नुहुन्छ, करेक्ट। हेर्नुहोस्, यो आर्गुमेन्ट भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु भने एआरजी, यहाँ जेडको भ्यालु भनेको छ, यसको फर्मुला हुन्छ tan inverse B by A हुन्छ, यति बुझ्नु होला। अब हेर्नुहोस्, यो ट्यान इन्भर्स जस्ताको त्यस्तै राख्नुहोस्, यो बी बाई ए भनेको के हो? 1 बाई -1 आयो। यो ट्यान इन्भर्स पनि जस्ताको त्यस्तै 1 बाई -1 गर्दाखेरि के हुन्छ?
-1।
-1 हुन्छ। अब तपाईँहरूले के गर्नु भने यो पढ्नु भएको छ नि सबैले,
Yes sir.
हजुर sir.
Yes sir.
CAST caste हैन?
Yes sir. हो।
ओके, ल भन्नुहोस्, अब यो भनेको अल पोजिटिभ हो, यसमा कुन कुन कुरा पोजिटिभ हुन्छ?
Sine Cos
Sine र cos.
ल हेर्नुहोस्, यो 1 भनेको पहिले कुरा बुझ्नु पर्यो, 1 भनेको कति डिग्रीको भ्यालु हो?
1.
145.
Tan 45.
9 45 Degree.
45 degree. 45 यसमा जम्मा दुईवटा पार्ट पर्ने गर्दछ, एउटा भनेको 180 डिग्री माइनस थिटा, अर्को भनेको के 90 डिग्री प्लस थिटा हो कि होइन?
हो।
हो। अब हेर्नुहोस्, तपाईँहरूले के गर्नु पर्यो भने यहाँ थिटाको भ्यालु त हामीले थाहा भयो, 1 भनेको 45 डिग्री हुन्छ।
हजुर sir.
Okay, 180 degree minus theta जुन लेखेको छ भने यसै लेख्दाखेरि ट्यान इन्भर्स है, अब यसैमा ट्यान यो जुन -1 लेखेको छ, यो ट्यान भनेको कति? 180 माइनस थिटाको भ्यालु कति? -1 आउँछ।
1 5.
180 भन्नाले पाई हो त, यो 1 भन्नाले के हो? पाई बाई 4 हो कि होइन? हो।
No idea.
Yes sir.
Didn't.
तपाईँहरूलाई अलि अप्ठ्यारो भयो होला मलाई त्यो लाग्दैछ।
Oh, yes, sir. बुझिहालेँ।
एनिवे म तपाईँहरूलाई फेरि भन्छु ल, तपाईँहरू टेन्सन नलिनुहोस्। ट्यान इन्भर्स इन्टु ट्यान भनेको जहिले पनि ट्यान ट्यान यो क्यान्सल भइहाल्यो, किनभने tan inverse 1 by tan हुन्छ, ट्यान ट्यान क्यान्सल भयो। पाई माइनस पाई बाई 4 भनेको कि 4 पाई माइनस पाई गर्दाखेरि कति हुन्छ? 3 Pi by 4 हुन्छ।
3 pi by 4.
3 पाई बाई 4 भनेको कति नम्बरमा रहेको छ?
B number.
be नम्बरको Answer हुन्छ। हेर्नु साथीहरू, तपाईँहरूले यो कुरा पढेको हुनुपर्छ। एउटा कास्टको एउटा रुल हुन्छ। यो ए भनेको के हो? फर्स्ट क्वाड्रेन्टमा जुन परेको हुन्छ अल पोजिटिभ हुन्छ, साइन कस ट्यान जे जे छ सबै कुराहरू यसमा पोजिटिभ हुन्छ। यसमा भनेको साइन कसेक मात्रै पोजिटिभ हुन्छ, बाँकी नेगेटिभ हुन्छ। यहाँ 1 भनेको 45 डिग्रीको हो, तर हामीलाई नेगेटिभ चाहियो, त नेगेटिभ कुनमा जान्छ? यो नेगेटिभ भनेको एउटा यसमा र एउटा भनेको यसमा, दुईटामा मात्रै हुन्छ। यसमा ट्यान कट के हुन्छ? पोजिटिभ हुन्छ। बुझ्नुभयो साथीहरू?
Sir
हजुर सर।
Yes, sir.
त अब नो चेन्जमा हेर्नु, नो चेन्ज भनेको इभन नम्बरमा हेर्नु पर्यो। 180 डिग्री माइनस थिटामा 180 डिग्रीलाई पाई लेखिन्छ, पाई लेखिन्छ, माइनस पाई बाई 4 भयो। यसैलाई सल्भ गर्नु, 4 पाई माइनस पाई बाई 4 हुन्छ, सल्भ गर्दा 3 पाई बाई 4 आयो। तपाईँहरू बुझ्नुभयो न भएन होला कि बुझ्नुभयो?
sir sir
भन्नुहोस्।
sir बुझेँ सर।
ओके, ल खुसी लाग्यो।
sir
हिमांशुजी बुझ्नुभयो?
त्यो माइनस सर, -1को डाइरेक्ट भ्यालु राख्यो भने हुँदैन? त्यो 135 tan -1 equal to tan 135 degree हुन्छ, 135 डिग्री।
होइन, त्यसरी होइन हो। यसमा कस्तो हो भने यहाँ हेर्नुहोस्, यसमा डाइरेक्टै भनेको 3 पाई बाई 4 को जुन भ्यालु रहेको छ 3 पाई बाई 4, यसैलाई सल्भ गर्नुहुन्छ भने कति डिग्री आउँछ?
135 आउँछ।
135 आउँछ। त्यो पनि लेख्दा हुन्छ, तर यहाँ के कुरा बुझ्नु पर्यो भने हामीले पाईको भ्यालुमा आउनु पर्यो। तपाईँ 135 निकाल्नुभयो, एकछिन कता उडो, 135 डिग्री हेर्नुहोस्, त लेख्नै छोडिदियो हेर्नुहोस्, 1 आवर हुने बित्तिकै यसले छोड्छ क्या।
अँ। रिफ्रेस गर्नुपर्छ कि?
ल म ओरली भनौँ।
अँ सर।
ओके हेर्नुहोस्, तपाईँले त्यसलाई गर्दाखेरि पहिले आर्गुमेन्टको formula tan inverse B by A हुन्छ। त 135 लेख्नुभयो भने तपाईँलाई डाइरेक्टै आउँछ भने तपाईँ लेख्न सक्नुहुन्छ।
अँ
तर त्यसलाई 135लाई फेरि कन्भर्ट गर्नु आउनु पर्यो पाइमा।
अँ
तपाईँलाई पाइमा कन्भर्ट गर्न आयो भने डाइरेक्ट बी नम्बर लेख्नुभयो भने that is also right. किनभने त्यहाँ त गर्नुपर्ने होइन नि, त्यहाँ त हामीले आन्सरसँग सरोकार हुन्छ। ल
हो सर।
राम्रो भयो, फेरिदेखि सुरु भयो। त्यसमा आइसकेको छ। एनिवे हो कि होइन?
हो सर, त्यो हजुरले गरेको ठिक छ, इजी छ त्यो, नत्र याद गर्नुपर्छ। याद त सधैँ छ तर
ओके याद म तपाईँहरूलाई त्यो टेबल सिकाइदिन्थेँ ओरली, भनेको सुरुदेखि केही याद गर्नु पर्दैन, डाइरेक्ट याद भइहाल्थ्यो तपाईँहरूलाई।
त्यसैबाट ननिकल्दछ सब।
ओके एनिवे खुसी लाग्यो।
ठिकै छ।
ल ल म अर्को क्वेसन गराउँछु ल तपाईँहरूलाई।
हुन्छ हुन्छ।
ल साथीहरूलाई मैले धेरै भनेको थिएँ, यो याद गर्नुपर्छ। चारवटा मध्ये कुन म्याचिङ भयो ल भन्नुहोस्, तपाईँहरूले कुन याद गर्नुभएको थियो त्यसमा?
B number. Sir, B number.
B number sir.
B.
B number.
ल साथीहरूको तिनजनाको मात्रै आन्सर आएछ।
Number.
Sir B number हुन्छ।
Z B B.
A हिमांशुजी अर्को, Aanchal Siddhi अर्को,
Sir, B number. Sir, B number.
Sir B number.
B number sir.
B number.
D number.
B number.
B number. Z into Z
के सबैजनालाई आएको? ओके हेर्नुभयो, तपाईँहरू याद गरेको तपाईँहरूलाई फाइदा भयो भएन?
हजुर। भयो।
ओके त्यसकारण याद गर्नुपर्छ, हुन्छ?
Yes sir, याद गर्छौँ हामी।
Yes.
Yes sir.
ल खुसी लाग्यो। लु साथीहरू यसको भन्नुहोस्।
A number.
Plus 3i.
A number.
Plus 3 I.
A number हुन्छ सर।
Plus 3 I.
A number हुन्छ, thank you. यो भन्नुहोस् यसको आन्सर के हुन्छ?
Yes sir.
लु यो गर्नुहोस् 1 मिनटभित्र।
क्वेसन हेरेन त्यो पुरा।
The B number होइन, ए नम्बर हुन्छ त्यसको। 2i and minus 2i.
एकजनाको आन्सर आइसकेपछि not valid, सबैजनाको आन्सर आयो भने भ्यालिड हुन्छ। अरू अरू साथीहरूको कुन आन्सर आउँछ हेरौँ, सुन्नुमा answer.
I n minus one.
Sir, 2i and minus 2i.
अर्को साथीको अर्को अर्को नेक्स्ट साथीहरू।
सर त्यही हो, 2i and minus 2i.
कहलियौ कति न कति कहलौ कहलियौ।
ल तपाईँहरूले सबै नाम भनिसकेपछि रङ गर्नै सकिँदैन होला तपाईँहरू, अनि बहुमतको सरकार हुन्छ थाहा छ नि, हो त्यसकारण भनेको कुरा एकदम right.
Yes sir.
X square plus 4 equal to 0 भयो, x square equal to minus 4 भयो, therefore x equal to plus minus under root कति हुन्छ?
होइन।
-4 हुन्छ। यसैलाई प्लस माइनस लेख्न सकिन्छ, यो 4 भयो, यसलाई 4 इन्टु -1 लेख्न सकिन्छ। यो प्लस माइनस भयो, 4 भनेको 2 को स्क्वायर हो इन्टु -1 भनेको आई को स्क्वायर हो, यसैलाई प्लस माइनस 2i को होल स्क्वायर लेख्न सकिन्छ। यो क्यान्सल भयो, 1 times taking plus sign plus 2i भयो, टेकिङ नेगेटिभ साइन यो -2i भयो। बुझ्नुभयो?
Minus one
bracket राखेर पनि गर्न मिल्छ है, ब्राकेटमा -1 राखेर।
sir.
ब्राकेटमा के भन्नुभयो?
त्यो -1 कसरी आइहाल्यो?
-4 अनि इन्टु -1, -4लाई ब्राकेटमा राखेर एउटा अझै -1 अनि स्क्वेयरको फर्मुलामा जान्छ I guess.
यो -1 कसरी आयो? के भन्नुभयो? क्लियरली भन्नु न, यहाँ हामी सिक्न आएको लागि आएछौँ, हामी सिक्दैछौँ, हो कि?
सर, -1 कहाँबाट आयो?
ल ठिक छ, ल हेर्नुहोस्, यो प्लेसमा मानौ तपाईँले -5 लेख्नुभयो, एउटा कुनै ठाउँमा लेखाएको छ। यो -5लाई यहाँ 1सँग मल्टिप्लाई गर्नुभयो भने यो कति हुन्छ?
-5।
-5।
-5 हुन्छ। यसलाई 5 इन्टु -1 गर्नुभयो भने कति हुन्छ?
-5।
-5 हुन्छ। त्यसकारण -4लाई 4 इन्टु -1 लेख्दाखेरि के फरक पर्छ?
No sir.
हो, that can't effect, त्यसले असर पार्दैन, पार्न सक्दैन। ठिक छ? ओके, बुझ्नुभयो साथीहरू?
हजुर सर।
ल म तपाईँहरूलाई के गर्छु भने अहिले नोट पठाइदिन्छु, हुन्छ? ओके ओके, म फेरि यसलाई खोलेँ, पहिले सेभ गरौँ।
सर हामीलाई त्यो आइक्यू क्वेसनहरू दिनुहुन्थ्यो सल्भ गरेर गर्नको लागि।
आइक्यू क्वेसनहरू
अहिले जस्तो अहिले इक्जाम्पलहरू सल्भ गऱ्यौँ हामी,
हजुर,
त्यस्तै क्वेसनहरू सेन्ड गर्नुहुन्थ्यो नि, हामी सल्भ गर्थ्यौँ, आउँदैन थियो भने सोध्थ्यो हजुरसँग।
ओके, म अहिले पठाइदिन्छु तपाईँलाई, 15-20 वटा क्वेसन पठाइदिन्छु, ठिक छ? तपाईँलाई यो जम्मै टेन्सन लिनु पर्दैन, यो जम्मै गरिसकेपछि यतैबाट क्वेसन सोध्ने हो, त्योभन्दा बढी सोध्दैन।
ल ल।
हुन्छ? तपाईँहरू प्रिमियम ग्रुप हो?
Yes sir.
Okay, control भी गरेँ मैले।
सर त्यो प्रोपर्टिजहरू पनि हामी पढाएको थियो चारवटा, त्यो पनि हालिदिनु।
जम्मै सबै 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 तपाईँहरूले जस्ताको त्यस्तै म पढाइदिन्छु, ल पठाइदिन्छु। एनिवे ल म अहिले क्लास इन गर्ने बित्तिकै अहिलेसम्म मैले के के पढाएँ त्यो कुरा म एकचोटि रिभिजन गरिदिन्छु जाँदा जाँदै।
हस्, thank you.
यो मेरो बानी हो तपाईँहरूलाई नबिर्सिनको लागि, हुन्छ? हेर्नुहोस्, आज मैले तपाईँहरूलाई केही कुराहरूको बारेमा प्रोपर्टिज भने, मोडुलस कसरी निकाल्नुपर्छ त्यो कुरा भने, हिजो भनेको हिजोको कुरा पनि हामी धेरै रिपिट गर्यो, कन्जुगेट कसरी निकाल्नुपर्छ त्यो कुरा पनि भने, आर्गुमेन्टको फर्मुला के हुन्छ त्यो कुरा पनि भने। तपाईँहरू नबिर्सिकन यसलाई मेमोराइज गरेर सबैजना भोलि आउनुहोला, ठिक छ? नआएको खण्डमा भोलि तपाईँहरूबाट म दण्ड जरिवाना लिनेछु, हुन्छ? हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ सर।
ओके ओके, ल ल, अब गुड नाइट, हुन्छ?
Good night sir.
Good night sir.
Good.
Good night sir.
Okay, good night.